राजेन्द्र खड्गीले समेत उहाँसँग सरेन्डर गरेको छ।
मान्छेले म अलि जोकरको रोल, कमेडी रोल गरे भएर मलाई चाहिँ होइन एकदम अन्डर एस्टिमेट गर्छन्, तर जयकिशन बस्नेत को भन्ने कुरो होइन, अलिकति पुलिस चौकीमा गएर पुलिस चौकीको फाइल हेर्दा पनि हुन्छ।
उहाँसँग कमसेकम 500वटा ग्याङ फाइटको अनुभव छ।
अनि 26चोटि त जेलै परेर आएको, कस्टडी त कति कति। म आज मैले इन्टरभ्यूमा भनेको छु, आज भन्दिनँ मैले 4वटा फोन।
बस्नेत काजीको छोरो हो, छेत्रीको छोरो, खुनमै मार्शल रेस छ, लडाइँको मामिलामा खुङ्खार।
विराज भट्ट भनेको म आफैले बनाएको हिरो हो, मेरो एकदम दाइ हो, तर म उसलाई काका भन्छु होइन, उसले नि मलाई भतिज भन्छ। यो कुरो तपाईँहरूलाई थाहा छैन। जयकिशन बस्नेतकै कारणले अहिले नेपाली हिरोहरूमा सबैभन्दा महँगो कार विराजले किनेको छ अहिले, टोयोटा ल्यान्ड क्रुजर।
चोन।
विराज र मेरो सम्बन्ध के हो भने कसैलाई थाहा छैन यो कुरो।
कति कति करोडमा किने अरे त्यो कार?
3.5 करोड।
हो।
होइन, एकदम राम्रो। नेपाली हिरोहरूमा सबैभन्दा महँगो कार चढ्ने विराज भट्ट हो। तर विराजले मलाई पहिलो सवारी मलाई बनाएको थियो कि फेरि।
है।
योबाट रिलेसन के छ त्यो थाहा हुनु पऱ्यो कि मान्छेहरूलाई।
होइन,
हावा मलाई
12 गाउँलाई नेगेटिभ सुन्नु, 12 गाउँलाई पहिलो पब्लिसिटी कर्ता जयकिशनजी हो, पहिलो नम्बर 1 देखि 5सम्म उहाँ।
पहिलो पनि अन्तिम पनि मै हो। अनि त्यो मलाई मलाई उचाल्थ्यो कि त मलाई विराजले के अरे पछि सुन्नु न, विराजले इन्टरभ्यूमा आएर प्रकाश सुवेदीलाई अनि त्यो हाम्रो सुनिल मानन्धर को कोलाई त्यो नेपाली फिल्मको पण्डित भन्नेहरूलाई डाइलग आएको थियो, मलाई उचाल्थ्यो, जय दाई तपाईँलाई विराजले यस्तो भन्यो अरे।
अब यस्तो छ, 5 नम्बर यस्तो होइन।
विराज र मेरो रिलेसन के छ भने के थाहा मान्छेहरूलाई? मैले जमानामा अग्निपथ मेरो रोल छोडेर खेला हो, दुर्गामा मैले मेरो रोल छोडेर खेला हो।
तर यस्तो म भनिदिउँ, 12 गाउँको पब्लिसिटी गर्नेमा 1 नम्बर जयकिशन बस्नेत, 2 नम्बर जयकिशन बस्नेत, 3 नम्बर जयकिशन बस्नेत, 4 नम्बर जयकिशन बस्नेत, 5 नम्बर जयकिशन बस्नेत, 6 नम्बर चाहिँ पुण्य गौतम हो नि। फेरि म पनि छु।
हो।
7 8 9 10 अरू टिममा आउँछ।
तपाईँहरू पोजिटिभबाट गइरहनु भएको थियो, म नेगेटिभबाट गइरहेको थिएँ। मान्छेलाई के थाहा र त्यो कुरो?
हामीले प्लानमै गरेका थियौँ।
युएसए धामी, ए धामीहरू चाहिँ धामी भने के हो पुण्यजी?
हामी भने छेत्रीको थर हो।
त्यति नै हो र? होइन होला मलाई मेरो धामीहरू किन दुश्मन छन् यार? दोस्त पनि छन् फेरि।
धामीहरू त पश्चिमको हो नि त, विराज भट्टको कुराले होला।
ए ओके ओके, धामीहरू अकस्मात मेरो दुश्मन परिरहेछन् कि, तर एकदम प्रतिमा धामी भन्ने हिजो मलाई जिताउने भने हो, मलाई नम्बर वानमा पुऱ्याउने भने हो। धामी फेरि दोस्त पनि छन्।
पश्चिमको चाहिँ दाइ मलाई भरै लाग्दैन यार, पश्चिमको मान्छेहरू अलिक त्यस्तै लाग्छ मलाई चाहिँ।
होइन, पश्चिमको मान्छे अझ मजा हुन्छ साँच्चै नै भन्नु भने।
हो र?
होइन, राम्रै हुन्छ।
मलाई त एक दुईजनाले ठगेदेखि पश्चिमको त मलाई ठग सग हुन्छ नि जस्तो लाग्छ।
त्यो भने कसलाई थाहा पाउनुभयो पुण्यजी? 10 लाख, 10 लाख सञ्जीवले भने बुझ्नुभयो?
होइन, यस्तो अँ यस्तो के, सुन सञ्जीव, अब जस्तो अब तिमी जस्तो सज्जन मान्छे पनि छन्, स्याङ्जामा श्रीकान्त रेग्मी जस्तो इमान्दार प्रशासक पनि हुनुहुन्थ्यो, बुझेनौ?
हजुर हजुर दाइ। अँ, त्यो त हो दाइ। त्यही पनि एउटा इमेज चाहिँ त्यस्तो पऱ्यो मलाई चाहिँ, पूर्वेली ठग्यो अरे एउटाले।
होइन, कोही ठग हुँदैन। हाम्रो सञ्जीवलाई चाहिँ के भने एउटा पश्चिमको मान्छेले 10 लाख रुपियाँ चिलिम फर्काइदिएको थियो।
हुँदैन
उहाँ पनि मिडियाकै मान्छे हो फेरि, नाम चाहिँ भन्दैन, पुण्यजीले चिन्नुहुन्छ। तर एउटा चिज थाहा छ पुण्यजी, पश्चिमको मान्छेहरू होइन मनको हुन्छन् क्या, त्यो चाहिँ मलाई थाहा छ।
त्यो कुरा भुल, अब त्यसलाई लिनु हुँदैन,
मेरो धेरै साथीहरू छन् पश्चिमका होइन, त्यो मनको हुन्छ,
राम्रा हुन्छन्। ल बिदाउँ, thank you.
फरासिला हुन्छ। okay, Bye bye.
तपाईँ हुँदाखेरि होइन, अब राजेश अङ्कल हुँदाखेरि, विराज दाई हुँदाखेरि, निखिल अङ्कल हुँदाखेरि एज अ उहाँहरूको होइन, श्रीकृष्ण श्रेष्ठ तपाईँहरूको जुन टिमको आयो नि सब छ कि मैले हेरेको, तर जुन अहिले काहीँ निकाल्छ नि दाइ।
निखिल अङ्कल होइन, निखिल अङ्कल होइन, निखिल दाई हो। निखिलको धेरै उमेर भएको छ।
अब यसो हेर्नु तपाईँ, हेर्नुहोस् है, उहाँको अहिलेको त सिरियसली होइन, अहिलेको मान्छेको फिल्ममा कमेडी मात्रै गर्न खोज्छ होइन। म नेपाली फिल्म सिधै भनिदिन्छु, न हिरोलाई बोल्ने तरिका हुन्छ, न हिरोइनलाई बोल्ने तरिका हुन्छ, न शुद्ध नेपाली बोल्न जान्छ नि दाइ होइन, न इङ्ग्लिस नै बोल्न जान्छ कि जबरजस्ती इङ्ग्लिस बोलाउन खोजेको हुन्छ। अनि नेपालीलाई पनि यस्तो हुन्छ कि नेपाली पनि अब मजाको होइन, सिरियसली तपाईँहरूले जुन गर्नुहुन्थ्यो नि त्यो चाहिँ प्राउड फिल हुन्छ दादा, एकदम मनदेखि नै। यस्तो दामी प्रेजेन्टेसन पनि हुन्थ्यो। अब अहिलेको अब टिमी भनेर बनाइरहेको हुन्छ होइन, अब हिरोनीको रोलमा पनि टिमी टिमी हालिरहेको हुन्छ, अब टिमी पनि यसरी भनिदिन्छ कि दादा त्यो तिमी भनेकै फिल हुँदैन क्या। अब हिरोहरूको पनि सिरियसली मैले अहिले म्याक्सिमम् 10 वर्ष जति भयो होला दादा यार मैले नेपाली फिल्म नहेरेको हो भनेर मजाक गरेको छैन, मैले 10 वर्ष जति भयो होला मैले नेपाली फिल्म नहेरेको के।
लाइभ
त्योभन्दा पुरानो सबै हेरेको छु मैले, त्योभन्दा पुरानो चाहिँ बबाल लाग्छ, धेरै हेरेँ म। अहिले 10-12 वर्ष जति भयो मलाई त्यसपछि फिल्मै हेर्न मन लागेको छैन।
ए
खोजे जस्तो फिल्मै हुँदैन कि, जस्तै तपाईँहरूको पहिलाको जुन थियो नि छैन, न त्यस्तो रमाइलो हुन्छ, न स्टोरीहरू हुन्छ, न एक्टिङहरू हुन्छ।
आजकलको फिल्महरू भनेको होइन राम्रो पनि छन्, तर प्रायः नयाँ भन्ने छैन, हिरो र हिरोइनलाई ल्याप ल्याप जिब्रो चट्काउँछन् अनि मा मु बोल्छन्, त्यो चाहिँ नयाँ धारले।
मलाई होइन दादा, बरु एउटा चाहिँ मैले दयाङ
पहिला पहिला मैले धुम वानमा तेरी मा चिनी चियापत्ती बोलेको थिएँ होइन, यो के बोले भन्थ्यो होइन, अहिले त डाइरेक्ट मा नै भन्छन् अहिले। म फिल्म खेल्न सक्दिनँ होला यार ब्रो, मेरो कोही छैन।
तपाईँको दादा होइन एउटा
हेलो हेलो सर, म हजुरसँग अस्तिदेखि गफ गर्न खोजिरहेको थिएँ, पाएको थिइनँ। तपाईँको बिग फ्यान है डेनमार्कबाट। तपाईँकै गाना बजाएर आएर हिँडिरहेको छु म गाडीमा।
धन्यवाद। हो र?
अँ, एकदम तपाईँको मलाई कस्तो कमेडी यस्तो मनपर्छ नि, तपाईँको एक्स्ट्रा ट्यालेन्ट छ क्या। अरू कमेडीहरूले गर्नुहुन्छ नि त्यो खालको होइन, अझ एक्स्ट्रा खालको यति धेरै फ्यान, बिग फ्यान हो कि म, साह्रै मनपर्छ क्या तपाईँको एक्टिङहरू, एकदम बिग फ्यान।
ए ओके, धन्यवाद।
दादा तपाईँको एउटा यो वाला ऊ डायलग छ नि, चाइनामा जय किसन अनि होइन ज्याकी, चाइनामा ज्याकी अनि के अरे यो नेपालमा जय किसन कि के वाला,
चाइनामा फेमस ज्याकी चान, नेपालमा फेमस जय किसन।
यो चाहिँ फेभरेट हो नि दाइ, बबाल लाग्छ कि म सुनिरहेको हुन्छु कि यो। अनि त्यो गुन्द्रुक आटोवाला पनि त्यो भयो, दुई तिनवटा डायलग चाहिँ बबाल लाग्छ। हो दादा, रेस्पेक्टली पुरानो जति पनि आर्टिस्टहरू हुनुहुन्छ एकदम रेस्पेक्ट। अहिलेको चाहिँ मलाई सिरियसली भनिदिन्छु, मलाई कुनै मन पर्दैन। दयाङ र दाइ चाहिँ मन पर्नुहुन्छ, अरू चाहिँ खै फिल्मै मन पर्दैन मलाई तिनीहरूले गरेको खै के भएको हो।
दयाङ त बेस्ट छ नि मान्छे।
दयाङ राई उहाँको चाहिँ, उहाँ दाइको चाहिँ एकदम उहाँले चाहिँ होइन एक्टिङ गरिरहेको छ भन्ने थाहा हुँदैन कि, त्यो पुरै नेचुरल कि दामी तपाईँहरू जस्तै के उहाँको पनि भन्नुपर्दाखेरि।
हो, मलाई नि हिजो आज मोबाइल मन पर्दैन तर
अरूको त खै त्यसपछि कहाँ हुने त खालि गेटअप देखाउनु खोजेको छ, गाडी देखायो, विदेशबाट भर्खर आएको मेरो छोरा भन्यो, अनि त्यो इङ्ग्लिस हान्यो बिचबिचमा, अनि त्यो इङ्ग्लिस पनि शुद्ध छैन, नेपाली पनि शुद्ध छैन। म त दाइले सिधै भनिदिन्छु म सिरियसली, मैले 10 वर्ष जति भइसक्यो अहिले नेपाली फिल्म नहेरेको। मैले दाइ तपाईँलाई चाहिँ एकदम बिग रेस्पेक्ट छ होइन, मैले तपाईँलाई फलो गरेको छु, भाइले माया गरिदिनु होला, ब्याक गर्नु होला। मैले चाहिँ लाइन्सहरू बनाउँछु दादा, भिडियो
अनि गरेपछि गरेपछि
मसँग त पहिलेदेखि नै साथी हुनुहुन्छ उहाँ।
लाइन्सहरू बनाउँछु, कुनै कुनै यसो सुन्नु भएको होला, यसो स्याड ब्रेकअप टाइप स्ट्रगल होइन टाइप।
हो। एसआरके शाहरुख खान फ्यान हो क्या?
हो त, म शाहरुख खानको फ्यान हो।
होइन दादा होइन, अझ होइन, अब कुनै सिन होइन, अब हिरोनीलाई रुवाउनु पऱ्यो मानौँ होइन, अनि अहिलेको हिरोनी कसरी रुन्छ कि दादा, मलाई त्यो हेरेर जस्तो लाग्छ। पहिलाको चाहिँ जे होस् नेचुरल हुन्थ्यो क्या, पहिलाको के हुन्थ्यो दादा, हजुर हुन्थ्यो क्या, तपाईँ हुन्थ्यो क्या, जस्तै होइन अब जस्तै तपाईँ हिरोको रोल गर्दै हुनुहुन्छ, हिरोनी छ भने हजुर तपाईँ भन्ने आउँथ्यो, एउटा रेस्पेक्टेड राम्रो आउँथ्यो क्या। अहिलेकोले तिमी भन्छ, त्यो तिमी पनि राम्रोसँग भनिदिँदैन कि, मलाई त्यही नराम्रो लाग्छ।
हिजो अस्तिको हप्ता पनि हामीले उहाँकै फिल्म हेरिरहेको थियौँ क्या घरमा।
त्यही त। अहिले कतातिर हुनुहुन्छ हजुर, काठमाडौँतिर हुनुहुन्छ कि बाहिर कतै जानुभएको छ सुटिङमा?
काठमाडौँमै छु, बानेश्वर।
बानेश्वरतिर। खुसी लाग्यो एकदम, तपाईँसँग कुरा गर्न मन थियो, अस्ति पनि एकचोटि कुरा भयो तर ठ्याक्कै एकैछिन राम्रोसँग कुरा नै गर्न पाएन। आज चाहिँ एकदम
जय सर, अनि के तपाईँ म नेपाल आएँ भने तपाईँसँग भेट्न मिल्छ?
कुरा भयो, खुसी लाग्यो दादा, एकदम खुसी लाग्यो। हाम्रो पल दाई पनि आउनुभयो यता, दुःख मान्नुभयो होला, केही छैन।
म नेपाल आएँ भने तपाईँसँग भेट्न मिल्छ?
ल किन नमिल्ने हो, मिलिहाल्छ।
म त के त यति धेरै भेट्न मन पर्छ छ नि। अब यो वर्ष त म भन्दिनँ, अर्को वर्ष चाहिँ आउँदैछु म।
ओहो, धेरै टाइम बाँकी रहेछ।
अँ, अझ धेरै टाइम बाँकी छ।
आउने बेला चाहिँ भन्नुपर्छ नि त,
तबसम्म त दाइ कहाँ होला दादा? हातको ट्याटु पनि तपाईँको जस्तै देखिरहेको छु त म, हो कि के हो सोध्नु त?
होइन होला।
होइन, शाहरुख खानको हो।
हो होला, सोध्नु न।
नामै एसआरके छ, शाहरुख खान फ्यान हो नि।
अँ, शाहरुख खानको भयो नि।
दादा अलि बचेर है, साइडमा बाबु पनि बोल्दैछ है, बचेर गाह्रो छ नि फेरि अहिले त।
अँ हेरिरहेको छु, हेरिरहेको छु, कमेन्ट हेरिरहेको छु।
कहाँसित के छ खबर, ठिक छ? झ्याप भएर हिँड्दा।
यो डिस्कनेक्ट फ्रम लाइभ भने के हो?
डिस्कनेक्ट भनेको काटेको दादा, तपाईँले कसैले पठायो भने तपाईँलाई डिस्कनेक्ट गरेको हो क्या त्यो।